गयो खोइ त नि म। ए बा हेर त भाइ, म भिडियो बनाउनु लागेको त यिनीहरू त गयो, म हेलो एभ्रिवान, नमस्कार, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि म चाहिँ यति बेला कुस्मा छु, हजुरहरूलाई थाहा नै छ। अनि आज चाहिँ हामी घुम्न जाँदैछौँ, ल्याउनु घुम्न जाँदैछौँ। कहाँ भन्दा बलेवा, बलेवा मात्र भने अरू चाहिँ केही भन्दिनँ। अनि वहीँ गएपछि देख्नुहुन्छ कस्तो रहनेछ हाम्रो आजको घुमघाम। अनि होइन त्यही ल ल्याउनु। त्यही भएर म चाहिँ निस्किसकेको छु। हामी चाहिँ कान्छी म तिन चारजना भएर स्पेसल्ली अनुषा अनि हामी भएर जानु लाग्यो। यहाँ सेल्फी स्टिक यहाँ छुट्यो कि, अनि त्यो भएर जानु लाग्यो। म चाहिँ घरबाट निस्किसकेँ, सबैजना गइसक्यो, म चाहिँ अलि ढिलो भयो कि। ल मेरो मिङको नि हिँडेको नु, ब्युटिफुल ब्युटिफुल गर्ल्सहरू यता आइज। आहा कति राम्रो देखेको त, वाउ। ल ए हाम्रो कान्छी टोपी लगाएर हिँडेको नि, चिसो भयो नि मेरो लागि हिँडेको हुन्। करुणा पनि हिँडेको छिन्। उहाँ चाहिँ अनुसार चाहिँ केबुल कारमा कुरिराखेको छिन्, हामी चाहिँ हिँडेछौँ। ल तिमीहरूलाई कस्तो लाग्छ, कस्तो लाग्छ तिमीहरूलाई?
एकदमै ह्याप्पी।
ल के हो पारा के टेम्पो। म चाहिँ कुस्मा आएर बल्ल आज हिँडेँ कि यसरी, काहीँ नि गएको थिएन। यिनीहरू ग्रुप साथी नि कोही छैन, यस्तो भन्टाङ भुन्टुङ लिएर हिँड्नु पऱ्यो,
तँभन्दा ठुलो आमै छ।
भारा भुरा लिएर हिँड्नु पऱ्यो साथी नभएर। यहाँ त पारिजात टोल भन्ने भएछ त, यो त यो आदर्शनिर पहिला यस्तो थिएन, नाम पारिजात टोल भएछ यहाँ। पारिजात टोलै चोक जे भने नि भयो के। अनि हामी चाहिँ बलेवा जाँदैछौँ, एकदम रमाइलो लाग्छ। ल गाइज, हामी चाहिँ केबुल कारभित्र आइसकेछौँ। अनि यो चाहिँ हाम्रो कुस्माको यान्त्रिक पुल हो। यहाँबाट चाहिँ ठ्याक्क पारी बागलुङ जिल्ला, यो पर्वत जिल्ला भयो, अनि पारीको बागलुङ जिल्ला गइन्छ। अनि सबैजना बसिसकेछन्। म चाहिँ अहिले स्टार्ट भएन नि त, अनि त्यही भएर यहाँ भिडियो बनाउन यसो बाहिर निस्केको। अनि यहाँ चाहिँ नौलो कुरा के छ भने यहाँ चाहिँ एकदम कुस्मा र बागलुङ चाहिँ बेबी नौलो, कुस्मा र बागलुङलाई चाहिँ एकदम पुलै पुलको सहर भनेर पनि चिनिन्छ। अनि यहाँ चाहिँ नयाँ फेरि बन्दैछ क्या एउटा पुल, यो चाहिँ मान्छे हिँड्न मिल्ने खालको पुल हो। यो पर्वतको डाँडाबाट उता बागलुङको डाँडामा बन्दैछ। अनि यो बन्जी भयो, ए बन्जी भन्दा यो केबुल कार भयो, अनि त्यो चाहिँ बन्जी भयो। ल स्टार्ट हुन लाग्यो, म चाहिँ अब जान्छु। ए बा हेर त भाइ, म भिडियो बनाउनु लागेको त यिनीहरू त गयो, म एक्लै भएँ। या तिमी झर कि एकजनालाई पठाऊ तिमी अहिले अर्को पालो यहाँ जाम्ला अनि।
रुटी होस् झर्दैन त्यो हाम्रो बिहे भइसक्यो।
हुन्न। ए यहाँ त ठ्याक्क सिट पुगिसकेछ कि, मेरो सिट खाली थियो के अरे, अनि यहाँ लगाइदिनु भएछ। अब अर्को उसै म छुटेँ, उनीहरू गइसक्यो, त्यहाँ सिट पुगिसकेछ कि झ्यापझुप्प बसिहालेँ। ल अर्को लटमा जाने हामी। ल म चाहिँ यहीँ छुटेँ, सिट पुगेन, ऊ उनीहरू वहाँ पुगिसके। ए रमाइलो भयो नि, म त छुटेँ। आज अर्को आइसक्यो, अर्कोमा जाने है हामी। ओके ल यो पनि रमाइलो हो। तिनीहरू वहाँ पुगिसक्यो बेबी, हामी यहीँ चढेछौँ है बल्ल। तिमीलाई कस्तो लाग्छ? यता हेर न, मलाई हेर न, चल्नुहुन्न नि यहाँ त।
ए उहाँहरू दाइ हाम्रो सिनियर। अब हेमराजजीको।
अनि दाइ चाहिँ हामीलाई गाइड गर्नुहुन्थ्यो कि म पनि पोखरा पढेँ हो, 45-46 म पोखरा बसेँ।
ल आउनु नपाउने गाडीमा अब त मलाई छोडेर यिनीहरू आफूलाई कुद्नै पर्छ मलाई, टप लाउनै पर्छ गाडी।
बाख्रा।
आऊ यताबाट।
हेर्नुहोस् न मामु।
ल गाइज, फाइनल्ली हामी कहाँ आयौँ भनेर भन्दैछु म। हामी चाहिँ यहाँ बलेवामा चाहिँ एउटा नयाँ सनफ्लावरको यो बगानै जस्तो के सूर्यमुखी फुलको, यो चाहिँ खास चाहिँ तेलको लागि उत्पादन गर्नको लागि चाहिँ उहाँहरूको उद्देश्य चाहिँ तेल उत्पादन गर्ने रहेछ। अनि हामी चाहिँ यो राम्रो हेर्दाखेरि नि एकदम राम्रो भनेर अनि कस्तो रहेछ भनेर हेर्न आएको। अनि यहाँ चाहिँ टिकट सिस्टम रहेछ। यहाँ आउँदाखेरि चाहिँ टिकट कतिको टिकट काट्नु पर्ने रहेछ?
50 50।
ल एक पर पर्सन होइन, एकजनाको 50 रुपियाँ तिर्न पर्ने रहेछ।
हजुर हजुर।
अनि एकदम राम्रो हेर्दाखेरि पछाडि देख्न सक्नुहुन्छ। अझ हामी चाहिँ तल तल जाँदैछौँ। यसको मुख्य उद्देश्य भनेकै तेल निकाल्ने सोच बनाएरै उहाँहरूले चाहिँ
एक दिन भन।
अनि तेल उत्पादन गर्ने भन्ने उद्देश्यका साथ बनाएको रहेछ। अब मान्छे यहाँ आउँदा आउँदा चाहिँ यतिको लोकप्रिय भयो कि यो ठाउँ एकदम। अनि ए कता आएँ म। ल हामी चाहिँ सूर्यमुखी फुल भएको ठाउँमा आइसकेछौँ। हेर्नु बगानै छ, परैसम्म छ। एकदम पर्यटकहरू तान्न, आन्तरिक बाहिरी पर्यटकहरू तान्न सफल भयो यो फुलले। यो चाहिँ उद्देश्य चाहिँ नितान्त तेल उत्पादन गर्ने भए तापनि यसको सौन्दर्यताले गर्दाखेरि मान्छेहरू एकदम आकर्षित भएर आइराख्नुहुन्छ। दिनको चाहिँ मैले त्यहाँ बुझेको दिनको 100देखि 150 जनासम्म यो हेर्न आउनुहुन्छ अरे, त्यो पनि प्लस पोइन्ट हो। किन भन्दा त्यसले गर्दा पर्यटकहरू बढ्ने, यहाँको मान्छेहरूलाई चाहिँ फाइदा पनि हुन्छ नि त। अब टेम्पोहरू चलायो भने उहाँहरूको जीविकोपार्जन हुन्छ, होटलहरू चल्छ, अनि अब यान्त्रिक पुलदेखि लिएर सबै कुरा। अनि यो बागलुङमा नि यस्तो छ है भन्ने चाहिँ सबैलाई हुन्छ। हेर्न क्या दामी छ, वा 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 वा, गरे के हुन्न भन्ने उदाहरण एउटा यो पनि हो के। अब बर्खामा चाहिँ यहाँ धान रोप्नुहुन्छ र हिउँदको समयमा पक्का पनि पहिला तोरी रोप्नुहुन्थ्यो होला। अनि यो विचार गर्नकै लागि रोपेको हुन पर्छ थियो, किन भन्दा पहिला सुन्निएको थिएन क्या यस्तो। तर एकदमै राम्रो लाग्यो। म एउटा फुल नजिकबाट देखाउँछु। यहाँ चाहिँ टिप्ने चुड्ने एकदम मनाइ छ, एकदम ख्याल गर्नु होला। किन भन्दा वा बेबी हेर त, फुल छुन हुन्न है, चुड्न हुन्न, मनाइ छ।
मामु उता गोलो रहेछ कि यस्तै त।
अनि यहाँ जतिजना पनि हेर्न आउनुहुन्छ नि उहाँहरूले पनि एकदम केयर गरिदिनु होला। अनि यहाँ चाहिँ कसैको मेहनत पनि भएको कारणले गर्दाखेरि चाहिँ हेर्न त केही भएन, तर चाहिँ एकदम केयर गरेर हेर्नु होला पनि भन्न चाहन्छु म। हेर्न क्या दामी, वा वा
मामु यो फुल हेर्नुहोस् न।
गाइजहरू कस्तो लागिरहेछ? सबै आफ्नै धुनमा छन् के। मेरो मिङ्कुलाई कस्तो लागेको बेबी भनिदेऊ त। अबे म खसेँ। राम्रो, तिमीले सनफ्लावर बनाउँथ्यौ नि कपीमा, यी देख्यौ मैले आज तिमीलाई यो देखाउन ल्याइदिएँ। वा
यो अर्को हो नि।
अब चाहिँ फिल्मको सुटिङ गर्ने जस्तै ठाउँ रहेछ कि, ठ्याक्क यस्तो दामी छ नि।
मामु
वा यो चाहिँ मेरो मामा घर बलेवामा यस्तो बनेको छ है साथीहरू।
है।
ल हजुर, ल गाइस हामी चाहिँ
यो यहाँबाट हामी तेल हुन्छ नि, तेल त्यो बनाउने हो पिसेर।
पुरै ठाउँमा हेर्नु कति दामी देखेछ। अनि हामी चाहिँ फोटोहरू भिडियोहरू सबै बनायौँ, एकदम इन्जोय गऱ्यौँ कि हामीले चाहिँ रमाइलो लाग्यो। अनि यहाँ मिङ्की मसित टाँसिछिन्, किन भन्दा यिनलाई गर्मी भयो कि, धेरै बेर भयो नि त हामीले यहाँ टिकटक बनाउने गर्ने गरेको।
कता?
अनि त्यो भएर हजुर ए ललिपप ओके।
मामु
ल ल गर्न कस्तो लाग्यो तिमीलाई? आउन योग्य ठाउँ छ कि छैन? अन्त कस्तो लाग्यो?
एकदम राम्रो, सबैजना आइदिनु होला, भिडियो बनाइदिनु होला।
सबै आउनु होला है। ल यतै गाइजहरूले यता टिकटक आफूले बनाएको टिकटक हेरिराख्यान्। कान्छी कस्तो लाग्यो? ल तँलाई कस्तो लाग्यो?
एकदमै राम्रो, ड्रिम गार्डन, ड्रिम जस्तै छ।
ल दामी ड्रिम गार्डन, नामै ड्रिम कामै ड्रिम जस्तो बनेको। ल एकदम दामी छ, आउन मिल्छ है। अब चाहिँ आउनेहरू चाहिँ यो मेरो भिडियो देख्दा बित्तिकै आउनु होला, किन भन्दा अब
तर जाडोको कालो कालो झुस भएको सुरुवाल नलाइकन आउनु।
सुरुवालहरू चाहिँ लाएर नआउनु होला, किन भन्दा सबै कुरो टिप्छ, मेरो खुट्टामा हेर्नै नहुने भएको कुरोले। अब यहाँ कुरो टिप्दिन्छ, ए यहाँ हेर्नु त, यहाँ कुरो देखियो कि नै क्यामेरामै। ए हेर त मेरो खुट्टा कुरो हेर त यहाँ यस्तो छ। वा कुरो त टिपिहालिन्छ, केही छैन। यति राम्रो ठाउँ कुस्मा आएको बेलामा घुम्न पाइयो, त्यसमा चाहिँ म एकदम खुसी छु। अनि हामीले कान्छीले यहाँ पिपलबाट दाइ भन्दै टिकटक बनाइछे, म देखाइदिन्छु। भाइरल क्या फेरि। ए अघि त्यहाँ अटोग्राफ माग्न आएर कति हैरान भयो हामीलाई। ल ल ल तिमीलाई के छ र रमाइलो गर्नु त
ए बेबी पनि पुरो आएको।
बेबी उहाँ गएर टिप्दिन्छु म। ए एकदम राम्रो छ। अनि यो चाहिँ अब तपाईँहरू हेर्न आउन मन छ भने कोही अब आइहाल्नु होला, किन भन्दा यो चाहिँ फुलहरू चाहिँ बिस्तारै बिस्तारै सुक्न लागिसकेछ कि। किन भन्दा हामी आउँदाखेरि कुनै ठाउँमा सुकेको, अब पछि उम्रेको त नसुक्यो होला, तर धेरै ठाउँमा चाहिँ सुक्न लागिसकेको छ। छिटो छिटो आउनु होला, आउनलाई केही समस्या नै छैन। ठ्याक्क यान्त्रिक पुल तरेर आउनुभयो भने यान्त्रिक पुलबाटै पाइन्छ टेम्पोहरू, जिपहरू पाइन्छ। अनि त्यो जिपबाट सिधै यहीँ यो ड्रिम गार्डन भन्दो रहेछ यहाँ भनेर नाम राख्नु रहेछ, बोर्ड पनि छ। अनि उहाँहरूले ठ्याक्क ल्याइदिनुहुन्छ। त्यहाँबाट चाहिँ 10 मिनट पनि लाग्दो रहेछ। हिँडेर आउनु चाहिँ अलिक सम्भव नहोला, किन भन्दा कसैले पाटो मेसो पाउनुहुन्न। अनि आउनेहरूको लागि चाहिँ एकदम दामी छ। ल हामी पनि टिकटकहरूमै देखेर आए जस्तै रहेछ ठाउँलाई। ल अब चाहिँ हामी फर्किँदैछौँ। अब कता जान्छु भन्ने थाहा छैन, कता कता पुगिन्छ म देखाउँछु हजुरहरूलाई। आओ आओ। अब चाहिँ हाम्रो घुमघाम भ्याइएको छ, अब चाहिँ हामी फर्किँदैछौँ। हाम्रो बाबु चाहिँ माटो देखेर खेल्न गइछ कि ल माटो खेल्न आउनु नि बेबी, कपडा फोहोर हुन्छ। ए अब चाहिँ हस् ओके ल हिँड हिँड हिँड,
मामु। अब हेर्नु न, कहाँबाट जाने हो हामी?
यताबाट यहाँ बाटोबाट ल हिँड हिँड अगाडिबाट हिँड। ल यता चाहिँ सबै सनफ्लावर छ भने यता पनि केही रोपिराख्नु भएको होला। यो चाहिँ पुरै ठाउँमा रोपेको भए झन् अझ राम्रो देखिन्थ्यो होला। फोटोहरू खिच्नलाई चाहिँ एकदम ठिक छ। ल हामी चाहिँ फर्कियौँ घुमफिर गरेर।
यहाँबाट फर्क्यौँ।
अगाडि बस्ने मामा लिन आउनुभयो ठ्याक्क।
बाटो।
कस्तो लागिरहेको तिमीहरूलाई? तपाईँहरू चाहिँ के अरे यो उसबाट के यान्त्रिक पुलबाट बलेवाको कुनै पनि ठाउँमा जानु पर्यो भने हाम्रो यो मामालाई सम्झिन सक्नुहुन्छ। म चाहिँ तल नम्बर राखिदिन्छु, एकदम ठाउँमा पुऱ्याइदिनुहुन्छ। ट्याक्क यो भिडियो देखेर ट्याक्कै यो नम्बरमा कल गरेर कन्ट्याक्ट गरेर मामासित घुम्न बलेवा जता पनि यता के अरे ड्रिम गार्डन, ठ्याक्क मामालाई कन्ट्याक्ट गर्नु है, ठ्याक्क ठाउँमै लैदिनुहुन्छ। र गाइस यो चाहिँ कोरिडोरको बाटो, बुटोल पुगिन्छ हामीलाई, मालुका हुँदै बुटोल जाने सर्टकट बाटो यो हो। एकदम राम्रो बनेको छ। हजुरहरू यताबाट आउँदाखेरि गोदावरीमा नपरिकन आउन सक्नुहुन्छ। यो बुटोलसम्म जाने बाटो सबै छ, सानो ठुलो गाडीहरू सबै पुगिरहेको देख्न सक्नुहुन्छ। बाटो एकदम राम्रो बनेको, यता गाउँ पनि एकदम सुन्दर छ, पारी कुसुम बजार देखिएछ। यो चाहिँ बलेवा भइहाल्यो। ल गाइस फाइनल्ली म चाहिँ घर आइसकेको छु। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि कान्छी चाहिँ बिरामी भइन् फेरि आएपछि, अनि यहाँ सुती छिन्। के कस्तो लाग्यो प्रतिक्रिया चाहिँ दिनुहुन्छ थाहा छ मलाई। यति जेलसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much, bye, love you all.